नेपालीको आत्मदहले सरकारले ठूलो मूल्य चुकाउनुपर्छ, एन महरको जिकिर। गणेश नेपाली प्रकरणमा राजनीतिक आरोप प्रत्यारोपको विषय नबनाऊ, गगन थापा। सुदन गुरुङलाई ज्ञानेन्द्र शाहीको प्रश्न, तिमी गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? सार्वजनिक लेखा समितिको उपसमिति गठन भागभण्डा। गणेश नेपालीको मृत्युपछि आफन्त आन्दोलन सब बुझ्न अस्वीकार, बालेन शाह विरुद्ध गरे नाराबाजी। बालेन सरकार मुर्दाबादको नाराबाजी लगाउँदै मागे राजीनामा। जडीबुटीमा यात्रु तान्ने आरोपमा 32 जना पक्राउ। राजधानी विभाग अगाडि आत्मदहको प्रयास गरेका गणेश नेपालीको मृत्युले सरकारमा हलचल। गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न नेपाली काङ्ग्रेस संसदीय दलका नेता आङदेम्बेको माग। गणेश नेपालीको निधनपछि रासपा सांसद कार्कीको टिप्पणी, सरकार र पार्टी जोगाउने मान्छेको ज्यानभन्दा भारी तर्क नगरौं। गणेशको मृत्युपछि वीर अस्पतालको अवस्था, सुरक्षाकर्मी तैनात। गणेश नेपालीको मृत्यु प्रकरणमा 3 जना नगर प्रहरी नियन्त्रणमा, कसरी भएको थियो त घटना? माकलबारीमा अक्सिजन सिलिन्डर पड्किँदा पैदल यात्रीको ज्यान गयो। भएनन् आफ्नै शरीरमा आगो लगाएका गणेश नेपाली। रारा मसला उद्योग अनुगमन मेसिन नचलाई गरिएको निरीक्षणप्रति स्थानीयको असहमति। वीर अस्पतालमा प्रहरी तैनात। गणेश नेपालीको निधन भएपछि वीर अस्पतालमा कडा सुरक्षा व्यवस्था। जनार्दन शर्माले भने आफू निकटलाई नभई विज्ञलाई प्राधिकरणको नेतृत्व दिने हो कि? आत्मदाह अगाडि गणेश नेपालीले अन्तिम बोली, दाई मेरो गल्ती छैन है, बाबु आमाको ख्याल गर्नुहोला। गणेश नेपालीको निधनपछि आफन्त आन्दोलनको तयारीमा सब बुझ्न गरी अस्वीकार। गणेश नेपालीको निधनपछि बालेन्द्र शाहले बोलाए अकस्मात मन्त्री परिषदको बैठक। गणेश नेपाली आत्मदाहसम्म किन पुगे खोजिनुपर्छ, रन्जु दर्शनाको जिक्र। पुरुषहरूको आत्मदाह प्रयासपछि बालेन्द्र शाहको पुरानो अभिव्यक्ति पुनः चर्चामा। ब्याज विरुद्ध जनकपुर काठमाडौँ पैदल मार्च पास गर्दै आउन थाले पीडितहरू। आत्मदाहको प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा निधन भएपछि आफन्तहरू आक्रोशित, सब बुझ्न मानेनन्। ध्रुवे हात्तीलाई डाट गर्न अझै सकिएन निकुञ्ज। र नागरिकको मृत्यु हुँदा माफी माग्ने ती सुशीला चुपचाप यी बालेन्द्र शाह। बालेन रासपा सरकार पपुलिजमको त्रासको भरमा सुशासन र समृद्धि सम्भव छैन, शङ्कर पोखरेल। अक्सिजन सिलिन्डर पड्किँदा घाइते भएका थापाको निधन भएको जिकिर। गोकर्णेश्वरमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा पैदल यात्रीको मृत्यु। गणेश नेपालीको शव पोस्टमार्टमका लागि टिचिङ अस्पतालमा पठाउने तयारी। एन महरले संसदमै लगाए सरकार मुर्दाबादको नारा। ज्ञानेन्द्र शाहीको प्रश्न, सुदन गुरुङ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर? गणेश नेपालीको आत्मदाह घटनाप्रति बासना थापाको प्रश्न, नागरिकले आफै ज्यान गुमाउने अवस्था कसरी आयो? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। नेकपा एमालेका प्रमुख सचेतक एन महरले राजधानी विभाग अगाडि आत्मदाह गरेको मुका 25 वर्षीय गणेश नेपालीको मृत्युलाई राज्यले गरेको हत्याको संज्ञा दिएका छन्। प्रतिनिधि सभाको बैठकमा शुक्रबार महरले संसदमा सरकार विरुद्ध नाराबाजी गरेका छन्। सांसद महरले वर्तमान सरकार जनतालाई बचाउन भन्दा मार्न उद्यत रहेको आरोप लगाए। गृहमन्त्री र सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै महरले सरकारको स्टन्ट मात्र केन्द्रित भएको आरोप लगाए। स्टन्ट गर्ने बानी सरकारले छोड्नुपर्छ, राज्यले नागरिकलाई आत्मदाह गर्ने ठाउँमा पुर्याएको छ। महरले भने सुकुम्बासी हुनु या गणेश नेपाली नागरिकलाई जबरजस्ती मृत्युको मुखमा धकेल्ने काम राज्यले गरिरहेको छ। यसको जवाफ जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ, उनले बताए। सांसद महरले निरङ्कुश राणा शासनको अन्त्यका लागि योगमाया नेउपानेले जल समाधि लिएको इतिहास स्मरण गराउँदै गणेश नेपालीले आत्मदाहले सरकारको पनि अन्त्य सुनिश्चित गर्ने दावी गरेका छन्। योगमाया नेउपानेको जल समाधिले राणा शासन ढल्यो भने गणेश नेपालीको आत्मदाहको कारणले यो सरकारको पनि ठूलो मूल्य चुकाउनु पर्नेछ। यो हत्याको जिम्मेवारी यो सरकार नै हो, महरले भने। आफ्नो सम्बोधनको अन्त्यमा सांसद महरले सरकार जनताको पक्षमा नभई जनता मार्ने खेलमा लागेको भन्दै आक्रोशित मुद्रामा नाराबाजी गरेका छन्। उनले यो सरकार मुर्दाबाद भन्दै आफ्नो भनाइ टुङ्ग्याएका छन् भने उनले आफ्नो सरकार रहँदा मृत्यु भएका 80 जनाको विषय भुलेका छन्। गणेश नेपालीको मृत्यु प्रकरणको विषयमा प्रहरीले अनुसन्धान गर्न काठमाडौँ महानगरपालिका 3 नगर प्रहरीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी काठमाडौँ प्रवक्ता एसपी पवन भट्टराईले यही प्रकरणको विषयमा 3 जना नगर प्रहरीलाई नियन्त्रणमा लिएको जानकारी दिए। हामीले ठ्याक्कै पक्राउ भनेका छैनौँ, तर घटनाको विवरण बुझ्नको लागि प्रहरीले काठमाडौँ महानगरपालिकाका 3 नगर प्रहरीलाई नियन्त्रणमा लिएको छ। उनले हामीसँग भनेका छन्, उहाँहरूसँग हिजो भएको घटनाको बारेमा जानकारी लिइरहेका छौँ। बिहिबार त्रिपुरेश्वरमा नगर प्रहरीले हुइलक गरेपछि मुगुका 25 वर्षीय गणेश नेपालीले पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। केही बेरमा उद्धार गरेर वीर अस्पतालमा लगिए पनि शुक्रबार मध्याह्न उनको निधन भएको थियो। आत्मदाहको प्रयास समेत नगर प्रहरीले रोक्न नखोजेको, बाइक उठाएर लान खोजेको भन्दै नगर प्रहरीको आलोचना भएको छ। प्रत्यक्षदर्शीले ती घटना हुन लाग्दा समेत नगर प्रहरीले व्यवस्था गरेको बयान दिएका छन्। सडकमा पार्किङ नगर्दै हुइलक लगाइएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश कार्कीले नियम भन्दा मानिसको जीवन र अधिकारलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। कार्कीले नियम कानुन मानिसहरूको लागि बनेको उल्लेख गर्दै नियमका कारणले मानिसलाई असहज अवस्था सिर्जना हुने र जीवन नै जोखिममा पर्ने अवस्था आए त्यसको पुनरावलोकन आवश्यकता हुने बताएका छन्। नियम मान्दा मान्छेलाई गाह्रो हुन्छ भने नियम मान्नुभन्दा मर्न सजिलो हुन्छ। त्यो भने या त नियम पुनरावलोकन गर्नुपर्छ या त नियमको बारेमा मान्छेलाई बुझाउन अझ बढी मेहनत गर्नुपर्छ उनले लेखेका छन्। कार्कीले मानिस र नियम मध्य छनौट गर्नुपर्ने बहस नै उचित नभएको उल्लेख गर्दै आफूले भन्ने मानिसहरूलाई रोज्ने बताएका छन्। मान्छे र नियम मध्य कुन रोज्ने भनेर कसलाई प्रश्न गर्छ भने त्यो मूर्खता हो, उनले जवाब दिनुपर्छ भने मान्छे रोज्छु उनले भनेका छन्। राज्यको निकायबाट झमेला बेहोरेको कारणले मृत्युको बाटो रोजेका एक नागरिकको घटनाप्रति तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले माफी मागेकी थिइन्। गत मङ्सिरमा बर्दियाको बढीताल चारकी एक युवतीले नागरिकता लिन सङ्घर्ष गर्दा गर्दै आफ्नो ज्यान आफै लिएकी थिइन्। उनको मृत्यु भएको एक महिनापछि 61 वर्षीय बुवाको समेत निधन भएको थियो। सो घटनाबारे उल्लेख गर्दै प्रधान न्यायाधीश समेत रहेकी पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीले सामाजिक सञ्जाल मार्फत माफी मागेकी थिइन्। त्यो बेला उनले लेखेकी थिइन्, न्यायिक प्रशासन झमेलाका कारणले अवस्था निम्तिएको हो भने देशको प्रधानमन्त्रीको रूपमा माफी माग्न चाहन्छु, तर बिहिबार मुगुको गणेश नेपालीको राज्य संयन्त्रबाट दुःख पाएर ज्यान लिएको खुलिसक्दा पनि प्रधानमन्त्री बालेन्द्र शाहले यस घटनाबारे एक शब्द पनि सार्वजनिक गरेका छैनन् भन्दै विरोध गरिएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नो शरीरमा आगो लगाएर मुगुसोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीको उपचारको क्रममा निधन भएको छ। वीर अस्पताल स्रोतका अनुसार भेन्टिलेटरमा उपचाररत नेपालीको बिहिबार बिहान 12:20 बजे मृत्यु भए 11:20 बजे मृत्यु भएको छ। आत्मदाह प्रयासपछि गम्भीर घाइते भएका नेपालीको अनुहार, घाँटी र छातीमा गहिरो जलन भएको थियो। त्यस्तै उपचारको क्रममा गणेश नेपालीको निधन भएपछि उनका आफन्तले शव बुझ्न अस्वीकार गर्दै आन्दोलनको चेतावनी दिएका छन्। मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय नेपालीको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएका थिए। जलनबाट गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचारको क्रममा शुक्रबार बिहान 11:20 बजे निधन भएको अस्पताल स्रोतले जनाएको छ। मृत्युपछि आफन्तले घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र पीडित परिवारले न्यायको माग गर्दै आन्दोलनको तयारी गरेका छन्। उनीहरूले शव नबुझेर आवश्यक परे सडक आन्दोलन गर्ने चेतावनी दिएका छन्। आफन्त चन्द्रबहादुर साईका अनुसार गणेश काठमाडौँको राइड सेयरिङ सेवामा काम गर्दै आएका थिए। बिहिबार निषेधित क्षेत्रमा मोटरसाइकल रोकेको भन्दै काठमाडौँ महानगरपालिका प्रहरीले उनलाई 10,000 रुपियाँको जरिमानाको चिट काटेको र त्यस लगत्तै घटना भएको दावी गरिएको छ। आफन्तले घटनाका लागि नगर प्रहरी जिम्मेवार रहेको आरोप लगाएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले राइड सेयरिङ चालक गणेश नेपालीको आत्मदाह गरेको घटनाको छानबिन गर्न माग गरेका छन्। अहिले मजदुर वर्गमाथि दुर्व्यवहार घटना समेत हुने गरेको पाइएको बताएका छन्। महानगर प्रहरीले गर्ने प्रताडनका कारणले गणेश नेपाली पीडामा रहेको र यसैको कारणले डिप्रेसनमा रहेको परिवारको कुरा आयो। घटनाबारे अनुसन्धान भइरहेको होला र सत्यतथ्य बाहिर आउला उनले पत्रकारसँग भने, तर अहिले आफूलाई बढ्ता देखाउने हिसाबमा राज्य वा राज्यका कुनै पनि निकायले काम गरेर खाने मजदुर वर्गलाई दुर्व्यवहार गर्ने खालका क्रियाकलाप गरिरहेका छन्। यो राम्रो होइन। राज्यको दायित्व काम गरेर खाने जनताको पक्षमा हुनुपर्ने हो, तर यसको विपरीत देखिएको उनले आरोप लगाएका छन्। आङदेम्बेले गणेश नेपालीको आत्मदाह गर्ने परिस्थिति निम्तिनुको कारण बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। गणेशले बोल्न सकुन्जेल परिवारलाई मलाई यसरी प्रताडित गरिएको छ भनेका रहेछन्। यसरी गम्भीरतापूर्वक छानबिन गर्न सत्यतथ्य बाहिर ल्याउनुपर्छ। यो खालको अवस्था रहिरह्यो भने राम्रो हुँदैन उनले भने। राइड सेयरिङ चालकहरू स्वरोजगार भएको र उनीहरूमाथि राज्य पक्षबाट भएको दुर्व्यवहारको आङदेम्बेले भर्सना गरेका छन्। देशैभरि भइरहेको झ्याप झ्याप बत्ती जाने समस्याको दीर्घकालीन समस्याका लागि सरकारले कदम चालेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको उपस्थितिमा सातै प्रदेशका प्रदेश प्रमुख, दुई डिभिजन कार्यालय र देशभर विद्युत वितरण नेतृत्वकर्ताबीच एक उच्चस्तरीय बैठक सम्पन्न भएको छ। बिहिबार भएको बैठकले बत्ती जाने समस्या मौसमी नभई संरचनागत भएको निष्कर्ष निकालेको छ। देशको पुरानो वितरण पूर्वाधार वार्षिक करिब 15% दरले बढिरहेको विद्युत माग र सोही अनुपातमा पूर्वाधारको स्तरोन्नति हुन नसक्दा फिडर ओभरलोड, ट्रिपिङ तथा लो भोल्टेज जस्ता समस्या निम्तिएका छन्। मन्त्रालयले बत्ती जानुलाई केवल एउटा लक्षण वा वास्तविक रोग चाहिँ कमजोर पूर्वाधार भएको ठहर गरेको छ। यसरी जटिल समस्या जरीदेखि उखेल्न बैठकले चारवटा ठोस महत्त्वपूर्ण निर्णय गरेको छ। पहिलो निर्णय अन्तर्गत हरेक प्रदेशले आफ्नो क्षेत्रको सब स्टेसन, फिडर र ट्रान्सफर्मरको वास्तविक अवस्था र कमजोरी पहिचान गरी नाम र ठाउँसहितको विस्तृत पूर्व संरचना गर्नुपर्ने तयार गरेको छ। दोस्रो, आगामी आर्थिक वर्षको बजेट वितरण सुधारका लागि सबै प्रदेश प्रमुखहरू सम्मिलित एक एकीकृत बजेट सम्बोधन संयन्त्र बनाइनेछ, जसलाई ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 सँग आबद्ध गरी औद्योगिक, आवासीय र पर्यटकीय क्षेत्रमा गुणस्तरीय विद्युत आपूर्ति समेत सुनिश्चित गरिनेछ। तेस्रो निर्णय अनुसार पूर्वाधारसँगै जनशक्तिको पनि विकास गर्न प्रदेश नेतृत्वको लागि प्राविधिक तथा व्यवस्थापकीय क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। चौथो निर्णय अनुसार अबदेखि हरेक महिना सबै प्रदेश सरकार प्रमुखहरूसँग प्रत्यक्ष नियमित समीक्षा बैठक बसी प्रगति र समस्याहरूको निरन्तर अनुगमन गरिनेछ। हाल हटलाइन नम्बर 1150 र 1151 मार्फत ग्राहकहरूलाई गुनासाहरू तत्काल सम्बोधन र समाधान गर्ने अभियान जारी रहनेछ। साथै सरकारले मुख्य लक्ष्य गुनासो छिटो सुन्नु मात्र नभई गुनासो नै आउन नपर्ने विश्वसनीय वातावरणमा प्रणाली निर्माण गर्नुपर्ने रहेको छ। तर ट्रान्सफर्मर सब स्टेशनदेखि फिडर लाइनसम्मको समग्र पूर्वाधार र जनशक्ति दुवैको एकसाथ स्तर उन्नति भइरहेको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। यसका साथै बिहिबार नै मन्त्रालयले उपत्यकाको वितरण केन्द्रहरूमा अनुगमन पनि सुरु गरेको छ भने अन्य जिल्ला र प्रदेशहरूमा पनि अनुगमन सुरु गर्ने जनाएको छ। उता त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि बिहिबार दिउँसो आत्मदहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा मृत्यु भएपछि उनका आफन्त वीर अस्पतालमा पुगेका छन्। वीर अस्पताल परिसरमा गणेशका आफन्त लगायत सर्वसाधारण भेला हुन थालेका हुन्। वीर अस्पताल परिसरमा मानिसहरूको भिड जम्मा हुन थालेपछि प्रहरी पनि तैनाथ गरिएको छ। मुगुको सोरु गाउँपालिका एक घर भई हाल भक्तपुर बस्दै आएका नेपालीको वीर अस्पतालमा ब्रन भेन्टिलेटरमा उपचार भइरहेको थियो भने शुक्रबार बिहान 11:19 उनलाई चिकित्सकले मृत घोषणा गरेका छन्। शोक र भोकको बग्ने आँसु कोइलले झुटो नहुने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रन्जु दर्शनाले सरकारको कार्यशैली र सामाजिक आर्थिक अवस्थामाथि गम्भीर प्रश्न उठाएका छन्। पठाउ चालक गणेश नेपालीको आत्मदहको घटना र सुकुम्बासी व्यवस्थापनमा सरकारले अपनाएको शैलीप्रति असन्तुष्टि जनाउँदै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। हिजो सुकुम्बासी व्यवस्थापनको विषयमा सरकारले आफ्नो 100 दिने कार्यसूचीको सो बुँदा 91 भन्दा अघि 92लाई अगाडि सारेको भन्दै उनले आलोचना गरेका छन्। बच्चालाई दुध चुसाइरहेकी आमा, सुत्केरी र वृद्ध वृद्धालाई पनि एकै किसिमको निर्मल व्यवहार गरिएको भनेर आफूले सदनमा पटक पटक आवाज उठाएको र सम्बन्धित निकायको निवेदन समेत गरेको उनले स्मरण गरेकी छन्। सुकुम्बासीलाई हटाउने क्रममा सरकारको तर्फबाट भएको यो काम पटक्कै ठिक ढङ्गले नभएको उनको ठहर रहेको छ। पठाउ चालक गणेश नेपालीको गरेको आत्मदहको विषयमा बोल्दै सांसद दर्शनाले यो घटना केवल उनको उपचारमा खर्च बेहोर्ने कुरामा मात्र सीमित रहन नहुने बताइन्। गणेश नेपाली आफूलाई जलाउने बिन्दुसम्म किन पुगे भन्ने कुरा गहिरो रूपमा खोजी हुनुपर्ने र खोजीबाट सरकारले आफ्नो कामको प्रेरणा लिनुपर्ने उनको भनाइरहेको छ। एकजना गणेशले त भौतिक रूपमा आफूलाई जलाए, तर दैनिक रूपमा मैले सकिन मरौँ कि क्या हो भन्ने सोच आउने लाखौं युवाहरू जीवन केही भए पनि सहज हुने नीतिबाट आउनुपर्नेमा उनले जोड दिएकी छन्। कतिपयले यस्तो अवस्थालाई कमजोर मनोबलले मात्र भन्ने गरेको पनि मैले सकिन भन्ने आवाज केवल कमजोर मनोबल मात्र नभएको उनले प्रश्न पार्छिन्। यो त सामाजिक आर्थिक संरचनाको टक्करले मानिसहरूलाई ठेल्नुसम्म ठेलेपछि यथार्थबाट आएको परिस्थिति हो। यसले केवल मनोपरामर्श मात्र होइन, अवस्थाको समाधान बन्न सक्दैन। जीवनमा आधारभूत आवश्यकता पूर्ण हुनु नै मनको सबैभन्दा ठूलो सुरक्षा हुने उनको बुझाइ रहेको छ। गोकर्णेश्वर नगरपालिका 4 माकलबारीमा आज बिहान अक्सिजन सिलिन्डर विस्फोट हुँदा एकजनाको पैदल यात्रुको मृत्यु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईका अनुसार गोकर्णेश्वर नगरपालिका 8 माकलबारीका 41 वर्षीय विष्णु थापा मगरको मृत्यु भएको छ। सिन्धुपाल्चोकको पाँचपोखरी थापापाङ गाउँपालिका पाँचपोखरी प्राथमिक अस्पतालका लागि अक्सिजन सिलिन्डर र दुईवटा अग्नि नियन्त्रक यन्त्र लोड भएको सवारी साधनको विस्फोटन सिलिन्डर विस्फोट भएको हो उनले बताएका छन्। सिलिन्डर विस्फोट हुँदा उनको घटनास्थलमै मृत्यु भएको प्रत्यक्षदर्शीहरूको भनाइ रहेको छ। साथै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपाल विद्युत प्राधिकरणको विज्ञताको अभाव देखिएको अनुभूति भएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शर्माले विद्युत पर्याप्त नभएको बेला लोड सेडिङ अन्त्य गरी देशलाई उज्यालो बनाएको स्मरण गराउँदै सो कुरा बताएका छन्। पूर्व मन्त्री समेत रहेका शर्माले भनेका छन्, आजकल पटक पटक विद्युत जाने समस्याले नेपाल विद्युत प्राधिकरणको विज्ञताको अभाव देखिएको अनुभूति हुन्छ। सरकारले आफ्नो निकटतम व्यक्तिलाई नभई बजारमा रहेका थुप्रै योग्य विज्ञ मध्ये एकजनालाई नेपाल विद्युत प्राधिकरणको नेतृत्व दिने हो कि उनले प्रश्न गरेका छन्। उता हिमाली जिल्ला मुस्ताङमा चालु आर्थिक वर्ष 2082-83 को एक वर्षमा लेक लागेर 10 भारतीय नागरिक सहित 16 जनाको मृत्यु भएको छ। प्रदेश अस्पताल जोमसोमका अनुसार चालु वर्षको साउनदेखि हालसम्म मुस्ताङ भ्रमणमा आएका मध्ये 10 भारतीय र 5 नेपाली, एकजना मेक्सिकनको नागरिकको पर्वतीय हाई अल्टिट्युडका कारणले लेक लागेर निधन भएको खबर प्राप्त भएको जानकारी आएको छ।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले मुगुका गणेश नेपालीको आत्मदाहपछि भएको निधनलाई केवल राजनीतिक मुद्दा वा आरोप प्रत्यारोपको विषय नबनाउन आग्रह गरी सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै थापाले यस दुःखद घटनालाई एउटा नागरिकको जीवन, परिवारको असह्य पीडा र मानवीय संवेदनासँग जोडेर हेर्नुपर्ने बताएका छन्। यो घटनाले राज्य, समाज र हाम्रो सामूहिक चेतनालाई गम्भीर रूपमा झस्काएको उल्लेख गर्दै उनले विगत र वर्तमानको दोष खोतल्नु भन्दा पनि राज्य सञ्चालनमा कहाँनिर कमजोरी भयो भन्ने बारे आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। थापाले प्रश्न गरेका छन्, एउटा युवक किन यस्तो चरम निराशाको बिन्दुमा पुग्छ? आफ्ना पीडा सुनाउन आफ्नो शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सृजना हुन्छ? मृतक नेपालीको आश्रित परिवारलाई सहयोग गर्न अपिल गर्दै उनले राज्यका संयन्त्रहरूले नागरिकलाई भरोसा दिन नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। भविष्यमा कुनै पनि नागरिकले यस्तो कठोर बाटो रोज्न नपर्ने वातावरण निर्माण गर्नु नै मृतक नेपालीप्रतिको सच्चा श्रद्धाञ्जली हुने उनको भनाइ रहेको छ।